कतिको कस्तो महसुस भइरहेछ त आजको हाम्रो यो काइकिलिङको हाइकिङ भन्ने के भन्नु, अब हाइकिङै भनौँ न एउटा होइन।
आज चाहिँ म मेरो काका चन्द्रप्रकाश राई र म बिदाको दिन, सन्डेको दिन यो हङकङको माथि नाङ्गो डाँडा, यो हरियाली डाँडा, एकदम रमाइलो डाँडा काइकिलिङको डाँडामा उक्लेको छौँ। यहाँको मौसम चाहिँ अझ एकदम मजाको छ, मजाको घाम लागिरहेछ, हावा पनि ठिक्क चलिरहेछ, जाडो पनि त्यति छैन, गर्मी पनि छैन, ठिक्कको मौसम आइएको छ। यो ठाउँ हेर्दा चाहिँ ठ्याक्कै हाम्रो नेपालको माथि माथि हिमालतिर यार्सा गुम्बा खोज्ने ठाउँ जस्तो लाग्ने।
को चाहिँ कस्तो छ भन्ने दृश्यहरू चाहिँ अब यहाँ देखाउन गइरहेछौँ होइन। आज खै वास्तवमा भनौँ भने त आजको तापक्रम चाहिँ 33 डिग्री भनिरहेको छ, तर 33 डिग्री चाहिँ छैन होला, 30 एबभ चाहिँ छ होइन। त्यही हो, जस रमाइलो छ आज होइन। यसो यो डाँडामा हरियाली पनि छ एकदम, मलाई पनि खुसी लागेको छ एकदम।
कस्तो फिल भइरहेछ काका आजको?
आज त एकदम रमाइलो लागिरहेछ होइन, तर अलिक गर्मीले चाहिँ अब साह्रो पार्नु आँटेको छ। अरू त राम्रो छ। अब 12 पनि बस्नु आँट्यो, त्यहाँबाट 12 1 2 3 बजेसम्म चाहिँ 33 डिग्रीभन्दा उँभो जानेछ आज मौसम। अब सुरु हुँदैछ, तर हामी अब करिब करिब धेरै कठिनाइ उकालो चाहिँ पार गर्नु आँटेका छौँ। अब त्यसपछि हामी ओह्रालो झर्ने क्रममा त अब 40 डिग्री हो भने हामी अब डराउने पक्षमा छैनौँ।
आजको मौसम चाहिँ ठिक्कको छ, त्यति साह्रो गर्मी पनि छैन, नत्र यो रुखपात नहुने डाँडामा घामले पोलेर अब ढुट्टो हुन्थ्यो, तर आज ठिकै छ मौसम। अब ओह्रालो लाग्यो फेरि यहाँबाट। यो बाबुले धरी हिँड्नमा चाहिँ मलाई जिता यार, हेर्दाखेरि सानो फुच्ची छ। अघि हामी सँगसँगै यात्रा गरेको यहाँ बल्ल भेट्टा यार, मभन्दा अगाडि आइपुगेको यहाँ। म हेर्दाखेरि कस्तो सानो बाबु नहिँड्ला जस्तो छ, सबैले टपेर यहाँ आइपुगेछ केटो।
रहेको तैनात र त्यहाँ रहेको फिल्डरले सहजै यो बललाई रोक्दा डट बल रनअप र डट बल रहेसँगै
आजको यात्रा कस्तो भयो त काका, समग्रमा बताइदिनुहोस्।
अब केवल 2 बल बाँकी हो 17 ओभर खेल सकिन 16.4 ओभर 7 रनको wicket Nepali women's cricket team.
बहुत राम्रो, आरामदायी, होइन, रमणीय, त्यही हो।
कठिनै कतिको भयो?
बलको पाँचौं ओभर the wicket Prakash गर्दै यसपालिको प्रहार गर्नेको योजना अफमा र फिल्डर त्यहाँ रहेको रनआउटको लागि मौका रहेको थियो, तर एकदमै तीव्र गतिमा दौड पुरा गर्नको लागि सफल रहेका छन् र यो एक रनबाट नेपाली टोली 108 रन सङ्ख्यामा पुगिसक्यो।
कठिन खासै कठिन भएन, अब चाहिँ कठिन होला जस्तो छ। तर अब हामीले चाहिँ एकदम कठिन बाटोहरू पार गरेपछि त अब हामी त यत्तिकै रमाइलो हो आजको। अनि यहाँ क्रिकेट हेर्दै आज चाहिँ नेपालले फेरि मलेसियालाई चाहिँ सुली चेपाउँदैछ।
यदि नेपाली टोली यो खेल नेपाली टिमको लागि ठुलो मौका रहेको छ र यसरी खेलाको फाइनल खेल हुन्छ, मतलब पाँचौँ T20 final 16 नेपाली हामा रहेको बल पछाडि फिल्डर क्याचको लागि आएकी छिन्, एकदम पछाड्यो, फिल्डरले रोकिदिएकी छिन् बललाई।
लगभग हामी 4-5 घन्टा अब ननस्टप हिँडेपछि यहाँ सानो जङ्गल भेटिएको छ। अब जङ्गलमा आराम गरेर छौँ। हामीसँग पानी पनि सकियो, अब पेटमा खाना पनि सकियो।
मिलेको छ केवल एक रन र ओभरको अन्त्य। 17 ओभरको खेलको अन्त्यमा 153 रहेको विकेट नेपाली महिला क्रिकेट टिम।
अब हाम्रो यात्रा पनि लगभग लगभग धेरै अब छुट्टिँदै आयो। अब यति भएपछि हाम्रो कठिन बाटो चाहिँ समाप्त भयो।
र अर्को खेल भनेको चाहिँ भोलि बिहान 7:45मा हुने रहेछ।
अब हाम्रो सहज बाटो सुरु हुनेछ।
भोलि।
ल भोकले 6 घन्टाको हिँडाइमा भोकले चाहिँ रन थनिएर अहिले चाहिँ हामी स्याङ्थ्रीभन्दा उता आइपुगेपछि खाना खाँदैछौँ।